साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल असार 19 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू ल्याएर आज हामी आएका छौँ। प्रश्नोत्तरहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? यसको सही उत्तर छ भारत, उपविजेता दक्षिण अफ्रिका। प्रश्न नम्बर 2, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर छ रङ्गमञ्च विधा वरिष्ठ रङ्गकर्मी हरिहर शर्मा। प्रश्न नम्बर 3, नेपाली पत्रकारिता जगतमा हिम डमरुको उपाधि कसले पाउनु भएको छ? यसको सही उत्तर छ बालकृष्ण बस्नेत। प्रश्न नम्बर 4, नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन्? यसको सही उत्तर छ वैकुण्ठ अर्याल। प्रश्न नम्बर 5, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? यसको सही उत्तर छ 77.4%। प्रश्न नम्बर 6, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? यसको सही उत्तर छ चन्द्रबहादुर थापा। प्रश्न नम्बर 7, लोकसेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो? यसको सही उत्तर छ विक्रम सम्वत 2017 माघ 25 देखि 2018 जेठ। प्रश्न नम्बर 8, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? यसको सही उत्तर छ नेपाल अधिराज्यको संविधान 2015। प्रश्न नम्बर 9, मधेस प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक कहिले पारित गरेको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2080 असार 8। यस्तो विधेयक मुलुककै पहिलो भएको दावी गरिएको छ। प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घीय उच्च आयोग UNHCR ले नेपालमा रहेका शरणार्थीको दैनिकी जीवनचर्या र उनीहरूको दैनिकीलाई सहज बनाउन UNHCR नेपालले खेलेको भूमिकाहरू समेटी प्रकाशित गरिएको तस्बिर पुस्तक कुन हो? यसको सही उत्तर छ Bridges of Compassion, a Photographic Odyssey of Refugees in Nepal, सन् 2024 जुन 20। प्रश्न नम्बर 11, 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिइएको छ? यसको सही उत्तर छ 50%। प्रश्न नम्बर 12, राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13 मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा SEE 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? यसको सही उत्तर छ 47.86%। प्रश्न नम्बर 13, पाँचौं सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडी को घोषित भए? यसको सही उत्तर छ पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेट र महिलातर्फ जयन्ती बडु कबड्डी। प्रश्न नम्बर 14, राजनेता पार्क बनाउने योजना कुन प्रदेशको हो? यसको सही उत्तर छ कोशी प्रदेश। प्रश्न नम्बर 15, रगत निलो हुने समस्या के को कमीको कारणले हुन्छ? यसको सही उत्तर छ पाइरिडोक्सिन। प्रश्न नम्बर 16, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? यसको सही उत्तर छ सञ्चार तथा सूचना प्रविधि मन्त्री। प्रश्न नम्बर 17, नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? यसको सही उत्तर छ अक्षराङ्क शिक्षा। प्रश्न नम्बर 18, आब 2080-81 मा देशको कुल राष्ट्र उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहने अनुमान छ? यसको सही उत्तर छ बागमती प्रदेश 36.4%, सबैभन्दा कम कर्णाली प्रदेश 4.3%।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।